केटा लिएर सोफामा बसिरहेको छु त्यहाँनिर हल्लाइदियो साथीहरू। बिहे कसको बिहे? गाडी आएछ बिहेको। ओइ साला यिनीहरूले हेर्दा बिहे गर्छ काठमाडौँमा, तर भोजै खुवाउँदैन। यस्तो दिनुभएको छ उहाँहरूले। अब यसमा चाहिँ मैले गएर के के बनाउनु पर्ने हुन्छ, अब धेरै चिजहरू छ हेर केटा होइन। त्यो केटा अब लाइफमा कसम यस्तो अवस्थामा आइपुगेको जिन्दगीको यो अवस्था समेत आइपुग्यो। मैले लाइफमा यस्तो यस्तो अवस्था पनि मेरो लाइफमा आउँछ भन्ने चाहिँ मैले सोचेको थिएन। तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब चाहिँ गर्नुपर्ने हुन्छ तपाईँहरूले होइन। फर्स्ट अफ डट बाइक चाहिँ मेरो यतातिर छ। सो तपाईँहरूले यसको बवाल चाहिँ लुक्सहरू देख्न सक्नुहुन्छ। र म चाहिँ बाइक साइकल लिएर चलिसकेँ केटा। ओइ साला सबले, ओइ मलाई त सबले ओभरट्याक गरेर चलिन्छ त केटा यार, के हो यस्तो? साला लड्कीहरूले नि मलाई ओभरट्याक गरिसक्यो। होटल चाहिँ माइरे गोबल भन्ने रहेछ। सो त्यो एकछिनमा जोडी गर्नुपर्ने हुन्छ। अवस्था यस्तो चप्पल लगाएर हिँड्छु म त। के अगाडि मासाला निक्लिनु लाग्यो त मोमो मासाला गाइज। सो फाइनली मैले चाहिँ बाइक निकाल्नु पर्ने छ पार्किङबाट। तर धन्न हजुर बाइक खतरा छ नि, फेरि यस्तो सानो बाइक हाँक्नु मन लाग्यो नि आफूलाई। स्कुटी सुकुटी त आफै जान्दैन। दाइ त्यो ग्वारको चोक निक्लिनु कता हो? सिधा चाहिँ ए जस्ट अप केटा, म चाहिँ उताबाट चाहिँ चट्ट लागेर त आइसकेँ मेरो अड्डातिर। मेरो अड्डा चाहिँ तपाईँलाई थाहा छ कि छैन? डोक्छ नि त्यो गरेर खतरा लड्की छ यार केटा। माया गरेर केटी माग्नु जानुपर्छ क्या केटा हामी यहाँ। तर यता बाइक छ यही मौकामा केटी माग्नु चलिदिनुपर्छ क्या घरमा यार, दिन्छ नि स्कुटी त। सल्लाह guys. Welcome back to our new vlog. So तपाईँलाई चाहिँ न्यू भ्लगमा ओभर स्वागत छ। र जस्ट गाइज म चाहिँ केटिएमतिर आइसकेँ होइन। सो मैले चाहिँ भ्लग पनि बनाएन होइन। सो धेरैले सोच्नुभयो होला किन बनाएन, किनभने ओभर बनाएँ मोबाइल स्पेसै फुल भएर चाहिँ अब गएको थिएँ। सो त्यही भएर मैले भ्लग सग चाहिँ बनाइनँ, तर म केटिएम चाहिँ आइसकेँ। यहाँ हेर्नुहोस् केटिएम मतलब ललितपुर हो यो। त्यो म चाहिँ इमर्जेन्सीमा गएको, त्यही भएर म इमर्जेन्सीमा आइपुगेँ। उफ गाइज, अनि यता चाहिँ खासै गर्मी छैन, उता चाहिँ ओभर गर्मी हुन्छ नि त। सो त्यो केटा, अनि त्यसपछि यदि तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब चाहिँ गर्नुपर्ने हुन्छ तपाईँहरूले होइन। अब चाहिँ भ्लगहरू आइरहेको छ होइन। सो त्यो भर्खर बिहान बिहान हो। अनि चट्ट यहाँ छ मेरो ब्यागमा सब त्यो बनाएको मैले सर्टिफिकेटहरू चट्ट लाग्यो यहाँ छ। अब चाहिँ म सर्टिफिकेटहरू सब लिएर चाहिँ म चाहिँ चलिदिनु पर्ने हुन्छ। मैले नोली लगनखेलतिर जानुपर्ने हुन्छ, किन मलाई ओभर ढिलो भइसक्यो। त्यहाँ गएर चाहिँ अब धेरै कुराहरू छ, म तपाईँलाई पछि भन्नेछु। पहिला चाहिँ यहाँबाट म चलिदिनु पर्ने हुन्छ। अब सो तपाईँले के सोच्दा कि त मा हिँडेर जान्छ, माया त गाडीमा चढेर जान्छ, बसमा जान्छ, खतम खात भन्ने त्यस्तो होइन। सो गाइज म चाहिँ अब बाइक लिएर चलिदिनु पर्ने छ। अस्ति चाहिँ मैले बाइक लिएर किन गएको भने उता चाहिँ अब पेट्रोलको बरु महँगो छ नि त। सो त्यो भएर मैले बाइक लिएर गएको। अब चाहिँ म बाइक चढेर चल्नु पर्ने छ। सो त्यो गाइस यहाँबाट चाहिँ म जस्ट बाइक साइकलमा जानुपर्ने हुन्छ लगनखेल। जस्ट अफ डट बाइक चाहिँ मेरो यतातिर छ। सो तपाईँहरूले यसको बवाल चाहिँ लुक्सहरू देख्न सक्नुहुन्छ। र म चाहिँ बाइक साइकल लिएर चलिसकेँ केटा। सो हामी चाहिँ जानुपर्ने हुन्छ वान एन्ड ओन्ली। कहाँ जानुपर्ने रे यार? बेला बेलामा लगनखेल जानुपर्ने हुन्छ। सो म अस्ति नै गएको थिएँ। सो मेरो त्यो डकुमेन्टहरू नभएर म फर्केर आउनु परेको दुई तिनचोटि। अब चाहिँ चल्नु पर्ने छ। सो यतातिर हामी चाहिँ भर्खर इमाडोल हो के भन्छ रास्ता सायद यतातिर आइपुग्यो। ओइ गाइस बिहे कसको बिहे? गाडी आएछ बिहेको। ओइ मासाला यिनीहरूले हेर्दा बिहे गर्छ काठमाडौँमा, तर भोजै खुवाउँदैन मासालाहरू। साला बिहे गर्दा यार पार्टी बेला खोजेर एक छाक मासु त हान्नुपर्छ क्या केटा यार। ओइ लड्कीहरू गयो स्कुटीमा। सो गाइस म चाहिँ चलिदिनु पर्ने छ। Let's go साथी हो। सो फाइनली मैले चाहिँ पाइडल मारी मारी चलिदिनु पर्ने छ। सो हामी चाहिँ वान एन्ड ओन्ली पुग्नु पर्ने हुन्छ। कहाँ जानुपर्ने? लगनखेल चल्नुपर्ने हुन्छ। यता छ हाम्रो बाइकमा। ओइ साला सबले, ओइ मलाई त सबले ओभरट्याक गरेर चलिदिन्छ त केटा यार, के हो यस्तो? साला लड्कीहरूले नि मलाई ओभरट्याक गरिसक्यो। तर जस्ट यता चाहिँ खासै गर्मी छैन, उता चाहिँ ओभरै गर्मी थियो। सो म चाहिँ हिजो भर्खर आइपुगेको केटा हो। सो गाइस म चाहिँ तपाईँलाई अब हल्का अगाडि गएर भेट्नेछु। हाम्रो अगाडि एकछिन यस्तो छ, यसो हेर्नुहोस् है। तर अहिले चाहिँ इक्जाम चलिरहेको छ, यो कसको 11 12 12को इक्जाम चलिरहेको छ, त्यही भएर सब इक्जाम दिनु चलिरहेको छ। तर साला मैले त 12 न जमानामा पास गरिदिएको। ओइ गाइस भेले साइकल हेर्नु न काठमाडौँमा। ल गाइस फाइनल जस्ट गाइस म चाहिँ ग्वारकोतिर आइपुगिसकेँ। अब यहाँबाट चाहिँ म अझै अगाडि चल्नु पर्ने हुन्छ यताबाट। त्यहाँ बाइक ओभर थाक्यो म त्यहाँ, यता ट्राफिक अङ्कल पनि हुन्छ। सो त्यो यहाँ चाहिँ ग्वारको टक यहाँबाट चाहिँ उता हेर्नु पुगिन्छ, तर म चाहिँ जस्ट जानुपर्ने हुन्छ यतापट्टिको बाटो। सो यहाँबाट चाहिँ अब यताबाट गयो भने लगनखेल पुग्छ, तर यताबाट चाहिँ टाढो लाग्छ, त्यही भएर म यो बाटो जानुपर्ने हुन्छ। सो यहाँ चाहिँ ट्राफिक अङ्कल पनि छ, म पनि ट्राफिक काम गर्छु कि जस्तो लाग्छ। सो गाइस ल म चाहिँ यहाँबाट मस्त लाएर अगाडि बढ्नुपर्ने हुन्छ।
A few moments later.
म लगनखेल चाहिँ आइपुगिसकेँ। सो यहीँनिर हो त्यो कन्सल्टेन्सी चाहिँ। सो मैले चाहिँ पहिला चाहिँ मेरो बाइकलाई पार्किङ गरिदिनु पर्ने छ। यहाँ चाहिँ बवाल बवाल बाइकहरू छ, तर त्यहाँ के को डुकेहरू छ, डुके 200 भन्ने पनि आइसकेको छ ल मार्केटमा, थाहा नै छैन मलाई त्यो। सो मैले चाहिँ पहिला यसलाई पार्किङ गरिदिनु पर्ने हुन्छ। वाह, सो जस्ट मैले चाहिँ यता पार्किङ गरिसकेँ बाइकलाई। सो यो चाहिँ बाइकहरूको पार्किङ गर्ने लाइन हो। यहाँ चाहिँ मस्त फ्रीमा पार्किङ गर्नु पाउँछ। सो त्यहाँ छ तपाईँलाई कन्सल्टेन्सी चाहिँ ऊ त्यो हो। अब छिर्नुपर्ने चाहिँ यताबाट जस्तो लागेको थियो, यताबाट कता थियो त्यो कन्सल्टेन्सी चाहिँ, तर छिर्नुपर्ने चाहिँ हामी यताबाट हुन्छ। सो जस्ट गाइस, म चाहिँ कन्सल्टेन्सीतिर छिर्दिन्छु। सो म चाहिँ अस्ति नै आइसकेको थिएँ, दोस्रोचोटि आउनु पऱ्यो। ए त्योबाट अस्ति यता छिरेँ, कता छिरेँ म? माइलस्टोन भन्छ यो हो र म छिर्दै एउटा कन्सल्टेन्सी मासालाभित्र भिडियो त गर्नु हुँदैन, त्यही भएर क्यामेरा फोन बन्द छिरेको छु। म चाहिँ छिर्नु पर्ने यता रहेछ केटा यार, म त कस्तो झुकिदिरहेँ। यो के कन्सल्टेन्सी चाहिँ मैले उताबाट होला भने यता रहेछ छिर्ने चाहिँ यहाँबाट म गएको छिर्दै यो के माइरे भन्नेमा जानु लाग्यो गाइस। साला मलाई के भन्छ थाहा छैन, म छिर्दै केटा हो। सो जस्ट यता भिडियो अफ हुनु चाहिँ यो म चाहिँ यहाँभित्रै आइसकेँ, तर यहाँ मिसै छैन रहेछ, एकछिन मैले वेट गर्नु पऱ्यो, त्यही भएर मैले भिडियो बनाउनु पाएँ। यसो कन्सल्टेन्सी चाहिँ माइरे ग्लोबल भन्ने रहेछ। सो त्यो एकछिन मैले वेट गर्नुपर्ने हुन्छ। अवस्था यस्तो चप्पल लगाएर हिँड्छु म त। यहाँ हेर्नु न, सेतो लुगा कस्तो फोहोर भइसक्यो केटा, त त्यस्तो अवस्था यहाँनिर बिजोग छ नि यो जिन्दगी, सेतो लुगा चाहिँ लगाएर काम छैन म। सो त्यो म चाहिँ मस्तले वेट गर्दै बसिरहेको छु। साला एसिक सेसिक त केही पनि छैन रहेछ यहाँ सुविधा। त्यहाँ हेर्नु त के के देशहरूको रहेछ त्यहाँ। उयो हङकङ युनिभर्सिटी चाहिँ म चाहिँ कहाँ पढ्नु साला, मेरो त भिसा नि लाग्दैन जस्तो लाग्छ यहाँ। डकुमेन्ट बनाउँदा बनाउँदा मेरो जिन्दगी चैट हुन्छ। सो म चाहिँ मस्तले वेट गरेर बसिरहेको छु। साला केटा धेरै सोफामा बसिरहेको छु साला। खुट्टा नि हल्लाइदियो साह्रो। सो केटा फाइनली म चाहिँ कन्सल्टेन्सीबाट बाहिर निक्लिसकेँ। सो मैले चाहिँ अब के गर्नुपर्ने छ, अब चाहिँ मेरो मोबाइल प्रोसेसिङहरू। उयो गाइस के अगाडि मासाला निक्लिनु लाग्यो त मोमो मासाला गाइस। तर अहिले चाहिँ म मोमो खान सक्ने स्थितिमा छैन केटा। मलाई गोजीमा मलाई टगटगायो, उताबाट जुम्रा निक्लेन। अब लुकेको अस्ति यस्तो जुम्रा निक्ल्यो, तर पैसा छैन गाइस। सो त्यही अब चाहिँ के गर्नुपर्ने रहेछ भन्छ नि, म चाहिँ अब आज त शुक्रबार भयो, आज भ्याउँदैन, भोलि अब शनिबार भयो, बिदा भयो, अब आइतबारमा चाहिँ म जानुपर्ने छ सानो टिम भक्तपुर चल्नुपर्ने छ। त्यहाँ गएर चाहिँ मैले माइग्रेसन र प्रोबेसन सर्टिफिकेट चाहिँ निकाल्नुपर्ने छ। सो गाइस मेरो बाइक चाहिँ मैले यता पार्किङ गरेको थिएँ, मेरो बाइक यता छ गाइस। सो फाइनली मैले चाहिँ बाइक निकाल्नु पर्ने छ पार्किङबाट। तर धन्न हजुर बाइक खतरा छ नि, फेरि यस्तो सानो बाइक हाँक्नु मन लाग्दैन आफूलाई, स्कुटी सिस्कुटी त आफै जान्दैन केटा हो। अब बाइक निकाल्नु, तर धन्न चोरी चाहिँ भएन छ गाइस। हुन्छ भइसक्यो भइसक्यो। यो त अनि कहाँ मैले गाउँको जग्गै बेचेर किनेको कम महँगो गरेको ल ब्रो। सो गाइस म चाहिँ अब चल्दिउँ। अब चाहिँ मैले चाहिँ धेरै प्रोसेसिङहरूको साथ अगाडि बढ्नुपर्ने हुन्छ। सालामा अब म कहाँ कहाँ धाउनु पर्ने हुन्छ। सो गाइस जस्ट म चाहिँ यहाँबाट चलिसकेँ लगनखेलबाट सर आएर यताबाट जानुपर्ने हुन्छ म चाहिँ। ए guys let's go. So guys म चाहिँ यहाँबाट चलिदिनु पर्ने छ। मेरो चाहिँ पासपोर्ट सासपोर्ट चाहिँ मैले सब त्यहाँ बुझाएर राखिदिएको छु। साला मेरो पासपोर्टै लिएर भागिदियो भने गाइस दाइलाई मैले ओभरट्याक हान्दै। सो गाइस मैले चाहिँ पासपोर्ट सासपोर्ट चाहिँ सब बुझाइदिइसकेँ। अब चाहिँ मेरो हिसाब नलाए भिसा नलाए पनि मेरो पिसा चाहिँ लागिसक्यो केटा र म पिसा पनि जान्छु। सो गाइस म चाहिँ यता गल्लीको बाटोबाट चल्दैको छु। यहाँबाट चाहिँ हल्का चाँडो हुन्छ, उता मेन हाइवेबाट गयो भने चाहिँ ओभर ढिलो हुन्छ नि त। सो त्यही भएर म चाहिँ बाटोबाट जानु लाग्यो। म ओभरट्याक हान्छु केटा, हेरे मैले ओभरट्याक हान्छु मैले मासाला गाइस। म त फेरि ओभरट्याक त मैले हानिहाल्छु। Let's go. सिधै जाने जस्तो लाग्थ्यो म त यार, म त बिर्सेँ यार, कता सिधै हो कता हो र यार? दाइ त्यो ग्वारको चोक निक्लिनु कता हो? सिधा चाहिँ? ए हस् दाइ धन्यवाद। साला म त बिर्सेँ यार, सिधा रहेछ, म त यता छिर्दिरहेँ केटा। सो गाइस म चाहिँ बाटोबाट चलिदिनु पर्ने हुन्छ। फाइनली गाइस मैले चाहिँ पासपोर्ट सासपोर्ट सबै बुझाइदिइसकेँ कन्सल्टेन्सीमा। अब के हुन्छ मेरो केही थाहा छैन। Let's go. अब चाहिँ मस्त लगाएर अगाडि बढ्नुपर्ने हुन्छ हामी चाहिँ। ओइ गाइस भेले साइकल, let's go केटा हो। सो गाइस म चाहिँ अब मस्त लागेर चाहिँ चलिसकेँ। अनि यतातिर चाहिँ इक्जाम चलिरहेको छ। सो तपाईँहरूले पुलिसहरू पनि बसिरहेको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ इक्जाम चलिरहेको छ 12को। साला म त 12 नपढिकन पास गरिदिएको मान्छे होइन त, हामी त 12 नपढिकन पास गर्ने गाइस। मासल यता इक्जाम दिइरहेको साला मेरो पालिमा त मैले 12 नपढिकन पास गरिदिएको थिएँ यार। जस्ट अप केटा म चाहिँ उताबाट चाहिँ चट्ट लगाएर यता आइसकेँ मेरो अड्डातिर। मेरो अड्डा चाहिँ तपाईँलाई थाहा छ कि छैन, त्यहाँ छ Don Bosco school. So just guys अब अरू त के भन्नु, मैले चाहिँ त्यहाँबाट एउटा डकुमेन्ट दिनुभएको छ। सो तपाईँलाई म त्यो पनि देखाउँछु। मलाई चाहिँ फाइनली उहाँबाट त्यस्तो दिनुभएको छ उहाँहरूले। अब यसमा चाहिँ मैले गएर के के बनाउनु पर्ने हुन्छ, अब धेरै चिजहरू छ केटा होइन।
त्यही हो केटा, अब लाइफमा कसम यस्तो अवस्थामा आइपुगेको नि, जिन्दगीको यो अवस्था समेत आइपुग्यो। मैले लाइफमा यस्तो यस्तो अवस्था पनि मेरो लाइफमा आउँछ भन्ने चाहिँ मैले सोचेको थिएन होइन। तर जे होस्, अब मलाई चाहिँ यो दिनुभएको छ उहाँहरूले। अब चाहिँ मैले के गर्नुपर्ने हुन्छ, अब चाहिँ म अब आज शुक्रबार भएको, आज भ्याउँदैन। सो आइतबार चाहिँ सानो ठिमी भक्तपुर चाहिँ गएर चाहिँ मैले चाहिँ ग्रेजुएसन भन्ने हुँदो रहेछ, त्यो चाहिँ दिनुपर्ने छ। त्यसको लागि चाहिँ मैले 1000 रुपियाँ चाहिँदो रहेछ, पाँच एक एक 2000 चाहिँ चाहिन्छ। सो त्यही अब म चाहिँ अब मेरो चाहिँ अब धेरै प्रोसेसिङहरू छ, जुन हिसाबले तपाईँहरू देख्नु भएको म त्यो छैन। मान्छेले भन्छ ए यो चिल्स यस्तो त्यस्तो होइन केटा, ममा धेरै यहाँ पीडा सिडा भएर यहाँ साला अन्तिम अवस्थामा। अब मेरो चाहिँ लास्ट हो होइन, यो चाहिँ लास्ट ट्राई हो। अब यो चाहिँ लास्ट, अब यो पनि भएन भने चाहिँ मैले त्यसपछि म चाहिँ विदेश म चाहिँ ट्राई नै गर्दिनँ, सिधा कुरा होइन। म त कति ठाउँमा गइसकेँ, कति ठक्कर खाएँ, कति के भयो होइन। ल यो चाहिँ चट्ट नेचुरल प्लेस छ, खुला छ। सो मेरो बाइक चाहिँ यहीँ छ, सबै पेट्रोल ओभर महँगो छ, त्यही पनि बाइक हाँकिरहेको छु होइन। सो त्यही हो केटा, अब चाहिँ म चाहिँ आइतबार चाहिँ बवाल जानुपर्ने छ उता सानोठिमीतिर। सो अहिलेको लागि चाहिँ यस्तै हो। अब चट्ट लाएर म उताबाट यता आएँ, प्रोसेसिङ हल्का भयो। मेरो पासपोर्ट सासपोर्ट सबै यताउति सर्टिफिकेट चाहिँ मैले सब त्यहीँ छोडेको छु। मलाई लुट्दियो भने त त्यस्तो हुँदैन, तर मासमा मेरो सर्टिफिकेटहरू चाहिँ मेरो सब त्यहीँ छ। त्यही अब चाहिँ म चट्ट लाएर चाहिँ अब चल्दिनु पर्ने हुन्छ। अहिले चाहिँ मेरो अब काममा जानुपर्ने हुन्छ नि त, अब किनभने ओभर ढिलो भइसक्यो। सो त्यो अनि त्यसपछि यहाँ चाहिँ सर्टिफिकेट चाहिँ अब यसलाई चाहिँ मैले लिएर गएर चाहिँ सानो ठिमी लगेर चाहिँ दिनुपर्ने हुन्छ। त्यसपछि चाहिँ अब के हुन्छ त्यो मलाई पनि थाहा छैन। सो त्यो गाइज यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, उता चाहिँ डन बस्को स्कुल हो। म चाहिँ यता चल्नुपर्ने हुन्छ। सो मेरो बाइक चाहिँ छ यहाँनिर केटा हो। सालो मान्छेले चाहिँ मलाई हेर्दै थियो, जुम गर्छु, त्यो मान्छेले मलाई हेर्दै थियो गाइज। म चाहिँ जुम गर्छु, त्यो मलाई हेर्दै थियो, हाँस्दै भइरहेको थियो मान्छे, हाँस्दै भइरहेको थियो पछाडि मान्छे हाँस्दै भइरहेको हेर्छ। त्यो मान्छेले हेर्छ केटा, त्यो मान्छेले फर्केर त हेर्छ। म क्यामेरा ओपन राख्छु है, त्यो मान्छेले हेर्न त हेर्छ, फर्केर हेर्छ भने मलाई ला है। त्यो मान्छेले हेर्नुपर्ने हो। ओइमा जाठी यस्तोले नि मलाई हेर्न त यार, हेर्नु पर्ने त। ल ल ल ल हेर्दै हेर्न त ल मासाला थैया मेरो जिन्दगी। सो त्यही केटा, अहिलेको लागि चाहिँ मैले भ्लगलाई यता व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यही म चाहिँ ओभर टेन्सनमा पनि छु यताउति। अब चट्ट लाएर चाहिँ मेरो लास्ट चोटि हो, यो चोटि पनि भएन भने चाहिँ उयो यो घरमा नि एक बवाल त्यो मासु डोक छ नि, त्यो घरमा एउटा खतरा लड्की छ यार केटा। माया घर केटी माग्नु जानुपर्छ क्या केटा हामी यार। सर यता बाइक छ यही मौकामा केटी माग्नु चलिदिनुपर्छ क्या घरमा यार, दिन्छ नि सुडेल त। सल गाइज, त्यो अहिलेको लागि चाहिँ मैले भ्लगलाई यता व्यवस्थापन गर्नुपर्ने हुन्छ। सो त्यो guys, thanks for watching. So यदि तपाईँहरू चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गर्नु होला। अब चाहिँ भ्लगहरू चाहिँ कन्टिन्यू आउँछ, मिनी भ्लग पनि आउँछ, लङ भ्लग पनि आउँछ। त्यही सबैले सपोर्ट गरिदिनु होला। छिटोभन्दा छिटो 20K subscribe चाहिँ हामीले पुऱ्याउनु पर्ने छ। So guys, thanks for watching. So bye bye, see in the next vlog.